स्वास्थ्यको साथी युट्युब च्यानल हेरिबस्नुभएका सम आदरणीय श्रोताहरूमा नमस्कार। आज पनि सदा झैं एक महत्त्वपूर्ण स्वास्थ्य सामग्री लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। तपाईको मायाले यस्तै स्वास्थ्य सामग्री ल्याउन थप ऊर्जा प्रदान गर्दछ। आज हामी आकस्मिक गर्भनिरोधक चक्की अर्थात् इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्सको बारेमा चर्चा गर्नेछौँ। यो पिललाई I pill, unwanted 72, morning after pills आदि नामले चिनिन्छ। यो एउटा यस्तो गर्भनिरोधक चक्की हो जुन आपतकालीन वा इमर्जेन्सी अवस्थामा मात्र प्रयोग गर्नुपर्दछ, तर नियमित प्रयोग गर्नु भने हुँदैन। आउनुहोस् अब चर्चा गरौँ आकस्मिक गर्भनिरोधक चक्की प्रयोग गर्ने सही तरिकाको बारेमा। यो एक मात्र चक्की भएको आकस्मिक गर्भनिरोधक चक्की असुरक्षित यौन सम्पर्क भएको 72 घण्टाभित्र प्रयोग गर्न सक्नुपर्दछ। असुरक्षित यौन सम्पर्क भएको जति सक्दो छिटो प्रयोग गर्नु प्रभावकारी मानिन्छ। यो पिल खाना खाएपछि मात्र लिनुपर्दछ। यसले बान्ता गराउन सक्दछ। यदि यो गर्भनिरोधक चक्की लिएको 2 घण्टाभित्र बान्ता भएमा फेरि अर्को चक्की प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले यो चक्की लिनुभन्दा आधा घण्टा अगाडि बान्ता नहुने औषधि लिनुपर्दछ। केवल यो पिलको एक चक्कीको प्रयोग नै पर्याप्त हुन्छ। याद राख्नुहोला, यो एउटा आकस्मिक गर्भनिरोधक चक्की मात्र हो, तर नियमित प्रयोग गर्ने चक्की भने होइन। आउनुहोस् अब चर्चा गरौँ यो आकस्मिक गर्भनिरोधक चक्कीले कसरी काम गर्छ भन्ने बारेमा। यो पिल्स चक्कीमा एउटा हर्मोन हुन्छ जसलाई लेभोनोर्जेस्ट्रोल भनिन्छ। यस हर्मोनले महिलाहरूमा अन्डा उत्पादन अर्थात् ओभुलेसनलाई रोक्छ वा ढिला गराउँछ। 2 नम्बरमा उक्त हर्मोनले पाठेघरको रस अर्थात् म्युकसलाई बाक्लो गराउँछ, जसले गर्दा शुक्रकीट र अण्डकोश बीचको निषेचन वा मिलन वा फर्टिलाइजेसन हुन दिँदैन। तर यदि शुक्रकीट र अण्डकोश बीच निषेचन भइसकेको अवस्थामा यो पिल्सले काम गर्दैन। अब चर्चा गरौँ यसको प्रभावकारिताको बारेमा। यो पिल्स असुरक्षित यौन सम्पर्क भएको जति सक्दो चाँडो प्रयोग गर्दा प्रभावकारी मानिन्छ। असुरक्षित सम्पर्क भएको 24 घण्टाभित्र 95% र 72 घण्टाभित्र 85% प्रभावकारी मानिन्छ। यदि यो औषधि प्रयोग गर्दा तपाईको महिनावारी हुने समय एक हप्ताभन्दा बढी नाग्यो, महिनावारी हुँदा अत्याधिक रक्तस्राव र पेटको दुखाइ धेरै भयो भने तुरुन्तै डाक्टरकोमा गई सल्लाह लिनुपर्ने हुन्छ। अब चर्चा गरौँ यो आकस्मिक गर्भनिरोधक चक्की प्रयोग गर्नुपर्ने अवस्थाको बारेमा। 1 नम्बरमा असुरक्षित यौन सम्पर्क भएको अवस्थामा, 2 नम्बरमा यदि कन्डम फुटेमा वा लिक भएमा, तेस्रो नम्बरमा यदि तपाईले नियमित पिल्स चक्की प्रयोग गर्नुहुन्छ तर 2 दिन खान बिर्सनु भएको छ भने तपाईले यो गर्भनिरोधक चक्की प्रयोग गर्नुपर्दछ। धेरैजना मानिसहरूलाई यो औषधि प्रयोग गर्दा साइड इफेक्ट त छैन भन्ने लागेको हुन सक्छ। सर्वप्रथम त सबै उमेर समूहका महिलाहरूलाई यो चक्की सुरक्षित हुन्छ, तर सामान्य प्रति असर भने हुन सक्छ, जस्तै टाउको दुख्ने, पेट दुख्ने वा वाकवाकी लाग्ने, महिनावारी चाँडो वा ढिलो हुने, शरीर कमजोर वा थकान महसुस हुने जस्ता सामान्य प्रति असर भने देखिन सक्दछ। निष्कर्षमा यो असुरक्षित यौन सम्पर्क भएको 72 घण्टाभित्र प्रयोग गरिसक्नुपर्ने आकस्मिक गर्भनिरोधक चक्की हो। यसलाई बारम्बार प्रयोग गर्नु भने हुँदैन। बारम्बार प्रयोग गर्दा शरीरको हर्मोनमा असर पर्न गई स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।